आम लगानीकर्ता तथा नयाँ लगानीकर्ताले शेयर बजारमा लगानी गर्दा मुख्य रूपमा के के कुरामा ध्यान दिने? तपाईँ नयाँ हुँदै हुनुहुन्छ भनेदेखि चाहिँ पहिला चाहिँ मार्केटको फ्लक्चुएसन जुन हुन्छ, मार्केटलाई प्रभाव पार्न सक्ने कुराहरू के के हुन सक्छन् ती कुराहरू चाहिँ बेसिक रूपमा चाहिँ बुझ्नु पर्यो। तपाईँले कम्पनीको जुन रिपोर्टहरू आउँछ त्यो रिपोर्टमा युज हुने एकदम बेसिक टर्महरू चाहिँ थाहा पाउनुपर्छ। जस्तै इपिएस, पीई, आरओई जुन ग्रोथहरूको कम्पनीको ग्रोथहरू देखिने कुराहरू हो, यसले चाहिँ के जनाउँछ, मैले रिपोर्ट पढ्दाखेरि मेन हेर्नुपर्ने कुराहरू के हो, एकदम माइक्रो लेभलमा नगए पनि बेसिक कुराहरू चाहिँ यो रहेछ है भन्ने कुराहरू चाहिँ हामीले थाहा पाउनुपर्छ। मार्केटमा सबै कुरा सिकेर साध्य हुँदैन, तर राइट कुरा चाहिँ सिक्नुपर्ने हुन्छ। राइट कुरा के हो भन्ने कुरा चाहिँ थाहा हुनुपर्छ। ट्रेड गर्दै हुनुहुन्छ भनेदेखि तपाईँको आफ्नो स्ट्राटेजी के हो त्यो कुरा चाहिँ पहिला सुरुमा चाहिँ आफ्नो स्ट्राटेजी प्लान चाहिँ 1 2 3 भनेर लेख्नु पर्यो। तपाईँलाई त्यहीलाई नै फलो गर्दै जानु पर्यो र मार्केटको चाल अनुसारको तपाईँको सक्सेस रेसियो के छ, त्यो अनुसारको चाहिँ त्यसलाई चाहिँ रिभाइज पनि गर्दै जानु पर्यो।